चाहिँ हामी यो ठाउँलाई के भन्छ दाजु?
यो ठाउँलाई सफलिया।
सफलिया।
र यो समाल रोड भनौँ न अब।
अहिले चाहिँ हामी यो सफलिया भन्ने यो अगाडिको चाहिँ रोड समाल रोड भन्छ, यो एरिया चाहिँ सफलिया भन्छ।
हजुर।
ए, यहाँ हाम्रो दाजुको जानकारी अनुसार हाम्रो सिबी दाजुलाई पनि मेरो भ्लगमा स्वागत छ।
अनि हिरा भाइको मिल्दैन भनेको त फेरि बिच्केला नि।
ए, हिरा भाइ अहिले एग्री हो नि, एग्री नहुँदा त हुँदैन, भएन नि।
एग्री हो।
अब रेगुलर आइबस्ने मान्छे होइन।
अनि कहाँ म चाहिँ क्यामेरा मलाई चाहिँ अहिले नहाल्नु 2-4 महिना भन्नुहुन्थ्यो।
ए होइन, 2-4 महिना बितिसक्यो साथीको। ल ल ल, बिच्किएको हेरौँ न। नबिच्किनु न हो सर, नबिच्किनु। कि यहाँ सुन्नु, कि त तपाईँले यो गाडी छोडेर, यो खर्तियात एरिया छोडेर अर्कै ठाउँ ड्राइभर गर्नु पर्यो होइन, कि त क्यामेरामा हाम्रो भनाइलाई मान्नु पर्यो।
भएन, मलाई सम्झाएको। भनाइलाई मान्नु पर्यो।
कुरा यति चाहिँ हो। ठिक छ, ठिक छ। भरिसके नपार्ने कोसिस गर्छु, गरिहाल्यो भने गुनासो नगर्नु होला। म त दाइ त उता सनैयारतिर पो हुनुहुन्छ होला जस्तो लागिरहेको थियो है। घरमा सबैजना ठिक हुनुहुन्छ नि दाजु?
ठिकै छ।
आजको मौसम चाहिँ एकदमै बवाल छ क्या।
तपाईँको मैले सब्सक्राइब गरेको थिएँ त, अनि मैले कहिले हेर्नु पाउँदिनँ त।
आउँदैन
आए जस्तो लागेन।
कि अनसब्सक्राइब गर्नुभयो फेरि?
गरेको थिएँ, त्यही अस्ति हामी एकचोटि खर्तिया रोड
रमेश श्रेष्ठ भ्लग हान्नु त एकचोटि।
रबिन।
रमेश। के गाडीहरू। अहिले चाहिँ कतारको
भाइहरू बस्नुहुन्छ नि यहाँनिर अब 8-10 वर्ष आउँछ हाम्रो हिसाबले।
मरुभूमि। दाइ यहाँ कतार छिर्नुभएको ठ्याक्कै कति भयो?
कतार आएको 10मा हो म त।
10मा हो? त्यसो भने त मै बुढो रहेछु त।
हो र?
हो नि।
तपाईँ कति, 7मा?
म 8मा आएको नि।
अब उमेरको हिसाबले पनि म चाहिँ अलिक छोड्ने बेला, रेस्ट गर्ने बेला भएको छैन र पनि अब हिम त छैन होला हौ।
अहिले चाहिँ हामी बिहानको पहिलो सेसनको सङ्गतिलाई सिकेर फेरि तेस्रो सेसन अहिले सङ्गति सुरु भइरहेको छ र दोस्रो सेसन सुरु भइरहेको छ र तेस्रो सेसनको लागि हामी दाजुभाइहरूलाई उठाउनको लागि हामी यो कतारको यो अल्खोर भन्ने एरियामा छौँ।
बाइक ड्युटी छ अरे हौ। प्रेम मात्रै हो क्या त्यहाँ त।
अनि
अरू प्रेमले नै हेर्नुहुन्छ।
यो एरिया हेर्नुहोस् ल तपाईँहरूले,
प्रेम दाजुलाई त्यसो अल्छी नै कल गर्नुपर्छ।
यो चाहिँ कतारको मरुभूमि तपाईँहरू
यो दिलबहादुरलाई उठाउँ त।
दिलबहादुरलाई उठाएर हामी पहाडी मजौर आएको ठाउँ मजौर।
देख्न सक्नुहुनेछ। आजको मौसम चाहिँ एकदमै कुल छ, त्यस्तो गर्मी पनि छैन।
तुषार होइन, यता प्रेमलाई उठाएर जाँदा नि हुन्छ हौ।
होइन, उताबाट आउँदा छिटो हुन्छ।
ल ल।
हामी मण्डली चाहिँ कति बजी पुग्छौँ?
2 बजे।
जयमसिह।
एक महिना।
के खानाहरू खानुभयो?
उहाँ चाहिँ को हो?
त्यसो
उहाँ पनि जानुहुने हो?
उहाँलाई पनि तयारी गर्दै गर्नुहोस् अरे।
ए
अनि हामी सर आउनु।
ल, यसरी हाम्रो दाजुभाइ दिदीबहिनी दाजुभाइहरू चाहिँ एकदमै सङ्गतिको लागि आउनुहुन्छ।
हुन्छ ल ल अहिले डर एक्सर्साइज हानेको होइन दाइ, दाइ हो उहाँ फेरि।
दाजु यहाँ जयमसी।
प्रेम
ल, हजुरलाई पनि मेरो भ्लगमा स्वागत छ है त।
जय मसीह।
यता म यसो भ्लग बनाउँछु बेला बेला।
ड्युटी छ नि त त्यहाँ। अनि के पैसा दियो? अस्ति रोकिएको?
त्यसको त्यहाँ छैन, लगायो पर्मानेन्ट उसको लागि, के अरे सेक्युरिटीको लागि। त्यो गाडीवाला मिलाउन भन्छ, उनीहरूको त्यही छैन।
हो यो?
मजरा हो।
ए, के के फलाउनुहुन्छ? टमाटरहरू के के फलाउनु उत्पादन गर्नुहुन्छ?
हजुर, यहाँ त सबै तरकारीहरू सबै उत्पादन हुने तरकारीहरू भयो।
ए
त्यसपछि के अरे कोपी छ, के अरे घोराहरू भयो, अनि बाख्राहरू, कुखुराहरू,
ए ए
हाँसहरू, सबै के के चरा आउँछ, त्यो चराको नाम पनि थाहा छैन, के के राखेको छ, के के राखेको छ।
ए जस अर्ग्यानिक खानेकुराहरू खान पाइन्छ यस्तोमा है?
होइन, अर्ग्यानिक होइन यो चाहिँ। यहाँ पनि मलहरू मिसाइहाल्छ। अर्ग्यानिक भयो भने त शुद्ध माटोमा उत्पादन गरेको हुँदो रहेछ नि त, अनि विषादीहरू प्रयोग नगरेको।
यो राखेको छ नि सबै खजुरको त्यो मल जस्तो छ नि, खजुरको उयो उसको त्यो मल हो कि
हजुर हजुर। ए
मैले के सोच्थेँ भने अर्ग्यानिक भनेको चाहिँ उत्पादन गरेपछि अर्ग्यानिक भयो भन्ने होइन रहेछ।
होइन, तर हो, तर यहाँ यो डिएपी सिएपी भन्नेहरू टन्न हाल्छन् फेरि यहाँ।
भिडियो एउटा हेरेको अर्ग्यानिक चाहिँ त्यो त अर्ग्यानिकै हुँदैन रहेछ मल हाल्ने।
यो सबै मलहरू यहीबाट हो।
ए
अर्ग्यानिक भनेको त बाख्रा र कुखुरा गाईको मल हाल्छ नि।
ल, यहाँ चाहिँ तपाईँहरूले देख्न सक्नुहुन्छ जङ्गल।
अनि माटोसँग सम्बन्धित बनाएर गर्ने रहेछ कि अरू विषादीहरू केही नहाल्ने। मैले अस्ति एउटा त्यो हेर्ने कथा भन्ने एउटा हेर्छु क्या म, हेर्नु
रासायनिक मलहरू हालेपछि त्यसलाई अर्ग्यानिक भनिँदैन।
हेर्ने कथा दाजु,
हेर्ने कथा हेर्छु कि म प्रायः, एकदम मलाई चाहिँ त्यो
मलाई पनि एकदमै मनपर्छ दाजु त्यो।
इभन त्यो किराको लागि दबाई छिट्नु पनि गाई गोरुको पिसाबबाट अनि यो तितेपातीहरू कुटेर होइन त्यस्तो बनाएर चाहिँ हाल्दो रहेछ क्या उसले।
त्यो पिसाबबाट चाहिँ एकदम हो हो
अर्ग्यानिक भनेको यो युरियादेखि लिएर यो डिपिसिपी केही नपर्नु पर्यो, गाई बाख्राको शुद्ध मल होइन, अङ्गुरको मल अनि माटोसँग त्यो मिक्स भएर त्यहाँबाट उत्पादन गर्नु अर्ग्यानिक भन्छ।
हो। यहाँभित्र चाहिँ ठुलो मजरा छ। यो कम्पाउन्ड, यो जति पनि यो जङ्गलको पार देखिराख्नु भएको छ नि, यो भित्र चाहिँ मजरा छ अन्य कुराहरू आयो।
भन्नाले अब हाम्रो बचपनमा हामीले जुन पाहाडमा खाइयो नि त्यो थियो पछि पछि त युरिया मल आउनु थाल्यो, युरिया मल आउनु साथ अर्ग्यानिक सिद्धिगयो, माटै बिगार्दो रहेछ।
यहाँ हाम्रो दाइ पनि हुनुहुन्छ, उहाँ यहीभित्र काम गर्नु हुँदैछ।
अन्य भाषा बोलेर बुढोले यार।
माथिल्लो सतहमा हालेपछि तल तल बगेर आउँदो रहेछ क्या।
हजुर,
माथिल्लो अलि हाइटमा भएको खेतहरूमा त्यो मल हालिदियो भने नि अलि तल तल भएको खेतीहरू बिस्तारै बिग्रिँदै जाँदो रहेछ कि।
अनि यो युरिया मलले वर्षौँदेखि अब यो बिगारेको माटोलाई सही गर्नलाई चाहिँ 3-4 वर्ष टाइम लाग्दो रहेछ क्या, त्यसलाई सही टाइममा सही ठाउँमा फर्काउनलाई।
3-4 वर्षमा पनि लड्तल हुँदैन कि दाजु?
त्यही मलले पेल्नु पर्दो रहेछ क्या, यो अर्ग्यानिक मलले, गाई बस्तुको मल बाख्राको मलले पुरै पेल्नु पर्दो रहेछ।
हो
यति खराब। अनि यो पृथ्वी पनि के अरे चाहिँ के भन्छ, यो पृथ्वी पनि फ्री हुनुपर्छ भनेर वचनमा भनेको छ।
हो,
पृथ्वीले पनि चाहिँ बडो उत्कण्ठताका साथ होइन परमेश्वरको पुत्रको चाहिँ के अरे आगमन पर्खिरहेछ भन्छ कि।
हजुर हजुर
स्वतन्त्र यो पृथ्वी पनि स्वतन्त्र हुनुपर्छ अरे कि। पृथ्वीलाई समेत मान्छेले यस्तो खतम बनाइसक्यो नि, भूमिलाई समेत पुरै बिग्रियो।
हजुर
अनि भूमि श्रापित त्यही दिनदेखि भयो, आदमको समयदेखि नै। अनि अहिलेको समय यो विभिन्न किसिमको ग्यासहरू अनि यो जति पनि वेपनमा लगानी गर्छ नि अहिले, यो झन् खराब गर्छ क्या।
हजुर।
अहिले नेपालमा फेरि के साह्रो आगो लागि भएको यार, धेरै ठाउँमा आगो लागि भएको छ हौ।
ए अहिले चैतको समय हो नि त।
अहिले
अनि।
होइन, पूर्व यति साह्रो थिएन क्या, यसपालि त बहुत जिल्लामा धेरै ठाउँमा, तेह्रथुममा, ताप्लेजुङमा, यता कास्कीतिर कता कता एउटा घर होइन फेरि 10वटा घर 20वटा घर यस्तो हानिरहेको छ। आगै एक हप्तादेखि आगै ननिभेको त्यस्तो अवस्था छ यार।
हो हो,
के भयो?
पहिले पहिले यो पुरै जङ्गल सफा भएको हामी हेर्थ्यौँ कि सानो बच्चातिर, लगभग 8-9 वर्षको उमेरमा। अहिले त्यस्तै तरिकाले आगो लागिराखेको छ कि।
अमेरिकाको घाँसे बगानमा आगो 3 महिनासम्म लाग्छ भनेर सुने हो होइन, यहाँ त खै नेपालमा त्यस्तो होइन यार।
यता पनि देख्न सक्नुहुन्छ तपाईँहरूले, सायद यो भित्र पनि मजरा हुनपर्छ।
साथीभाइ रेडी गयो।
अहिले त हामी सिमसिमा छेउमा पो आइपुगेको छौँ क्या।
हजुर हजुर, जयमसिह भाइ के छ अनि? ल हामी 5 देखि 7 मिनटमा आइपुग्यो। ल ल
हेर्नुहोस् साथीहरू,
के भनेपछि कुरो बुझ्नेले बुझिहाल्छ। अब लामो दिइराख्यो भने चाहिँ भात खानु पनि भएन होइन, के छ कपडा सपडा धोएन भने भएन भन्नु त हामी चाहिँ गाह्रो छ कि आइरन लाउनु पऱ्यो भएन।
होइन, यो समयमा त सर्टकटमा हो नि सोध्ने, रेडी हो कि होइन भन्ने हो बस।
अनि एकदम सबैलाई थाहा छ होइन जानुपर्छ भनेर।
हो,
बरु रेडी भएको छुइनँ भने चाहिँ होइन होइन लु अब यसरी हुँदैन है भन्न चाहिँ पाइयो। औ कति छ हौ खबर? बट कति छ
कति चाहिँ
अब आफ्नो बोलेको भाषालाई त सिधै जसले सुने पनि अन्य भाषा
अझ नयाँ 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 ठाउँमा भ्रमण गरिँदैछ साथीहरू।
सुका च्यापु चोङ्गे तिनवटा कुरो सुक्खा
बाँकी पछि हार्डवेयर
त आज। यो त मैथिली भाषा पनि होइन।
यो अनौठो भाषा उहाँको, अन्य भाषा हो।
मोबाइलमा घुस्लै हो पानी।
मोबाइल।
चिसो नै त्यो
आज चाहिँ हामी नयाँ नयाँ ठाउँतिर घुमिँदैछ है।
पानी
तपाईँहरू आज नयाँ कतारको नयाँ नयाँ ठाउँतिर घुम्दै हुनुहुन्छ है साथीहरू।
कति बढी हो
फोटो पठायो भने केटाकेटी हेरेको
त्यो नै पठाइ मान्छे के
साल साल चारपट्टि भइसक्यो, अर्कोपट्टि लाग्दैछ, एकपट्टि बाँकी।
यति नै फोटो
अब यति भएपछि अब ढलान हान्ने लास्ट
यस्तो हरियाली हरियाली।
यस्तोमा त यहाँनिर भेडा चलाउँछन् होइन?
पसरा हो।
यो लास्ट।
ल ल ल, मजाले छ यार। जसले गर्यो आँट त्यसले पायो प्रभुको साथ भनेको यही हो कि।
हो हो, बिल्कुल बिल्कुल।
अब अब्राहमको कहिले के यसो यिनीहरूले घुगी 2 केजी घुगी किनो, सिधा गयो। ल अब्राहम बुहारीलाई भन्नु त्यहाँ घुगी बनाउने, घुगी खाने भनौँ, घुगी 1 घन्टा मजा खायो आयो, सिद्धियो।
हो हो,
यसो घुमे जस्तो नि हुने होइन।
हजुर।
मेरो छिमेकी भनेको अहिले पूर्ण विक र हाम्रो यो अब्राहम त हो नि, विश्वासीको नजिक।
अरे हामी चाहिँ होइन क्या हो,
अरे
होइन, हाम्रो काई सर पनि उतै आउनु भएको छ अरे त।
उतै हो, नजिकै हुँदैछ।
नजिकै नै भन्छन्। अब यो बुढाको त भरोसा छैन, कहिले चितवन बस्छु भन्छन्, कहिले के भन्छन्।
अब अमेरिकातिर जाने
बन्दाकोपी बारी आयो।
होइन दाजु,
अहिले 5 देखि 7 मिनट भनेको थियो, छिटो आइयो क्या हामी यहाँ।
के भयो? आयो के
त्यहाँ देखिहाल्नु भएको छ, बेलाउती बलिहालेको छ।
खै छ बेलौती?
कहाँ हो?
ऊ त्यो ड्रमको
हो रहेछ। यसको पत्ता त टन्सिलको लागि धेरै राम्रो दबाई हो।
बेलौती थाहा छैन, अम्बक चाहिँ फलेछ भन्नु।
अम्बक चाहिँ हो।
त्यही हो।
बेलाउती बलिहालेछ, बेलाउती
अब यता उता पश्चिमको भाषा।
हाम्रोतिर चाहिँ अम्बक भन्छ, अब उता पश्चिमतिर चाहिँ फेरि बेलौती भन्दो रहेछ।
तपाईँको मालो बढिहालेको छ, त्यो बेलाउती बलिहालेछ।
ल दाजु पनि आइपुग्नु भयो।
ल हो, आफ्नो स्वागत छ।
जयमसिह दाजु,
आज एक्लै हो?
उहाँ त जहिले एक्लै हो नि।
जयमसिह हजुर, जयमसिह।
थुप्रै साथीहरू आउनु भएको थियो, त्यही भएर
कहिले काहीँ अर्को जाने कहिले काहीँ अर्को जाने साथीहरू
अर्ग्यानिक मल देखिहाल्नु भयो।
ए यो मल बनाएको सबै?
यो
अँ,
पुरा फोर व्हिल ट्र्याक्टर लिएर आएको छ त।
खम्बाको रहेछ।
ठोक्नु चाहिँ नठोकौँ है।
देखो भाइ ड्राइभर।
भ्याउनु त भ्याएन नि, ए भ्यायो भने भन्नु नि, हामी कुरो मिलाइहाल्छौँ। Those are putting long here, you know. रस्ता पारिया छ कि।
अहिले चाहिँ हामी यो अल्खर पार्क भनेको यही हो?
They are enjoying their life.
Kai sir, अल्खर पार्क यही हो?
So anyway, we don't need to judge anyone.
थाहा छैन मलाई,
हो र?
Let them whatever they are doing, but just
यो पनि होला। अब अल्फरमा त आएको यो
ए
if we are in
दाजुहरूलाई सोध्नुपर्छ।
the same belief in our way, that is okay for them.
मलाई त अलिकति अलिकति बाटो छ।
Because other son
यो सिमसारलाई खिच्नुहोस्, यो सिमसार
हजुर,
who is going that way, I will
खिच्नुहोस्,
यहाँ सिमसार म खिच्दैछु।
describe the same that way, take that right.
यहाँ यो कतारको सिमसार हेर्नुहोस् है। पछि त पानी हुन्छ क्या हो यहाँ?
पानी नहोस्।
ए यो पानी जमाएको होला होइन, यहाँ जमाएर चाहिँ यस्तो भएको होला यो।
प्रेम दाजुसँग कन्ट्याक्ट गराइराख्नु न, उहाँहरू सायद समय मिलाएर उहाँहरू बेलुका बेलुका भेट्नुहुन्छ।
So try to join with us next week. Okay.
अरू बेला नि उहाँहरू भेटेर बातचित गर्ने।
यहाँ रस्तामा राति आउने खाना खाने बस्ने।
ल साथीहरू, हामी चाहिँ अहिले घर
बिहान 4 बजी जाने हो ड्युटी दिनभरि।
अर्को त्यो भीम भाइको चाहिँ हुन्छ नि,
उसको चाहिँ हुनसक्छ। अब उसलाई फेरि इङ्ग्लिस राम्रै बोल्नुपर्ने रहेछ।
बोल्छ केटाहरू बिस्तारै बिस्तारै बाइबल पढेर सङ्गति गर्दै गर्दा बिस्तारै बिस्तारै हुन्छ नि।
अँ
कमिटी अहिले त्यहाँ बसेर
अल्खोर यो मेन सिटी हो यो अल्खोरको। तपाईँ कता बस्नुहुन्थ्यो पहिले? यतै अल्खोर हो?
म
होइन, उता हाम्रो तपाईँको नाम त के भयो?
मेरो सुशील।
ए।
दाजु सकियो यताको?
ल, हाम्रो दाजुभाइ अनि बहिनीलाई मेरो भ्लगमा स्वागत छ। ल, मैले चाहिँ यसो दिदी, ए दिदी पो हुनुहुँदो रहेछ, बहिनी पो दिइराखेको रहेछु मैले त। ल, दिदीलाई पनि स्वागत छ मेरो भ्लगमा।
क्रिसमसमा लास्ट टाइम क्रिसमसमा
त्यही हो, अब यो 3 सेसन सङ्गति हुन्छ, त्यो पनि अब
वर्ल्ड कपमा चाहिँ मान्छे पनि खतरनाक कम भएको कि
धेरै नि दाजु, धेरै धेरै धेरै।
धेरै कम भइरहेछ। बिजनेसहरू डाउन भयो नि त।
यो चाहिँ अल्खोरको सफारी।
कम्पनी टुटेर यहाँ आएको मान्छे हो।
यही लटमा हो र?
यही एक वर्षभित्रमा दुईटा कम्पनी पछि तिनवटा भएको।
अहिले गर्दै गरेको चाहिँ तिनवटामा हो? अहिले गर्दै गर्नुभएकोमा चाहिँ तिनवटा हो?
हजुर, यो चाहिँ 3 नम्बर। यसको नि आयु धेरै छैन।
भनेपछि त्यो दुईटा जुन टुटेको कम्पनीको मान्छे त बस्नु घटिहाल्यो।
होइन, प्रायः जस्तो चेन्ज जानुहुन्छ नि।
पहिला यो रोडहरू बन्दाखेरि टन्न काम थियो, यो सिक्किम त्यही गरेको त्यसरी त्यो मस्जिद बन्यो, त्यही मान्छेको काम थियो।
त्यही हो।
अब्राम दाइ,
ल,
भोलि स्टेसन जाने होला नि? भोलि स्टेसन।
यो अल्खोरको स्टेडियम यही हो?
हो।
तेल हाल्ने हौ।
यतातिर पनि एकजना भाइ हुनुहुन्थ्यो।
दुई तिनजना हुनुहुन्थ्यो र सफातिर
गाडीलाई पनि खाना चाहियो अरे। हजुर।
अब आफू पनि गुरुजी होइन, अनि उसले मलाई फोन गरेर भन्छ क्या, फोन गरेर कहाँ हुनुहुन्छ तपाईँ, आउनु है भने।
अँ।
फेरि भाइले याद गरेन नभन्नु नि, आउनु खाना खानामा गुरु भन्यो क्या।
हजुर।
अनि उसलाई पछि आएँ होइन, अनि स्टाफ खाना खानु गएको, खासै केही फरकै परेन भाइ, चिकन फ्राई मात्रै गरेर ल्याइदियो होइन, अलिकति अरू केही हो कि हो खाना?
खाना त्यस्तो खासै धेरै दिएको त मैले भेटिनँ। एक्स्ट्रा 2-3 पिस दिँदो रहेछ।
हजुर।
त्योभन्दा पनि जस्तो सुकै होस्, मलाई चाहिँ खाना फ्रेस भयो भने मिठो नमिठो भए पनि भर्न पाएँ भयो मलाई चाहिँ।
चल्छ।
फ्रेस भयो भने चाहिँ ठिक हुन्छ क्या। अरू भन्ने कुरो त त्यस्तै हो, अब मिठो पाए नि अब पेटै भर्ने, नमिठो पाए नि पेटै भर्ने। मेरो चाहिँ सोच त्यस्तो हो।
तपाईँको कुरा पनि सही हो। अब चाहिँ हामी सिद्धिएको हो।
हिसाब गर्ने भने कति हिँड्यो होला काठमाडौँ यता इटहरी पहाड
त्यो राजु राई चाहिँ कसले उठाउँछ राजु राईलाई?
अब राईलाई नै उठाउनु जाँदैछौँ।
हो र? ए, राईसँग भेट हुने हो आज? ए ल ठिक छ।
नेसनल स्टेडियम हो, तर यो फुटबल खेल्ने होइन कि यो इन्डोरको रहेछ क्या।
ए
कार रेसिङहरू छ यहाँ, भलिबल म्याचहरू हुन्छ, बास्केटबलहरू हुन्छ। फुटबलको त्यो अगाडिको लेफ्ट साइडमा थाहा छ।
यो अगाडिको त थाहा छ।
त्यहाँ भयो। राइट, यता आउनु राइट।
काठमाडौँबाट जाँदाखेरि जनकपुरबाट राइट हानिन्छ, पोखरा चाहिँ सिधै गइन्छ, सिधै गइन्छ।
फेरि म पोखरा काठमाडौँ काम गरेको छु नि गाडी।
ए।
धेरै 2 महिना हिरा भाइलाई थाहा छ होला, पहिला पोखरा काठमाडौँ एउटा बस चल्थ्यो अगाडि यस्तो भएको मिनी बस।
घोडा गाडी, घोडा गाडी,
त्यो गाडीलाई के भन्छ, इन्जिन अगाडि हुन्थ्यो, इन्जिन छोप्ने हुन्थ्यो कि बर्नर खोल्ने अगाडि
घोडा गाडी भन्छन् क्या त्यसलाई, अगाडि ठुलो भएको क्या।
हो नि त। हो, त्यो गाडीमा खलासी गरे मैले। त्यो बेला त स्टार ट्राभल्स भन्थ्यो त्यसलाई, थाहा छ? अनि यता महेन्द्रपुरबाट लाग्थ्यो त्यो बस, महेन्द्रपुरबाट काठमाडौँ।
ए भन्नाले के त्यो 709हरू होला नि।
अँ हो, त्यस्तो बस।
म थाहा छैन पोखरा मलाई।
यो र
पोखरा यस्तो ठाउँमा म काम गरेर त्यो हप्ता हप्तामा पनि गइरहने ठाउँ हो, तर म
यहाँ त बिल्डिङ त खतरा खतरा बनाएको रहेछ त।
राईलाई पनि निकाल्नु।
राईलाई पुरै निकाल्यो नि, मेरो गाउँले गाउँले हो नि त मेरो।
राई बुढो मोटो देखियो ल। हाँस्यो हाँस्यो बुढो हाँस्यो।
राईलाई अगाडि राख्ने।
ल welcome छ है welcome.
यता आउनु, यता यता यता। धेरै दिन भयो कि नभेट भएको। के छ अनि? ल मेरो भ्लगमा स्वागत छ हजुरलाई पनि।
गाउँलेसँग भेट भयो भन्ने कुरा आयो। म पनि गाउँले फेरि।
हामी गाउँले